यदि तपाईँ स्पेनमा हुनुहुन्छ या स्पेन आउँदै हुनुहुन्छ र आउने सोचमा हुनुहुन्छ भने सबैभन्दा पहिलो कुरो भनेको यहाँ आइसकेर गर्ने भनेको इम्पाद्रोनामेन्तो भन्छ हैन। अलिअलि तपाईहरुले पनि भिडियो हेर्नुभयो होला, तपाईहरुले पनि स्पेनको बारेमा बुझ्नु भएको होला र आउन खोज्दै हुनुहुन्छ। र यो विषयमा चाहिँ म के भन्छु भने अहिले मुख्य विशेष भनेको फर्स्ट अफ अल स्पेन आएर गर्ने भनेको इम्पाद्रोनामेन्तो। यो चाहिँ एउटा सरकारी एउटा नियम एउटा सिस्टमबाट गरिने कुरा हो हैन। नगरपालिकामा गएर आफ्नो घरको एड्रेस, आफूले रुम रेन्ट लिएर बसेको ठाउँको एड्रेस दिएर म स्पेनमा यो घरमा बस्छु भनेर एउटा प्रुफ, एउटा गन्ती गरिने, भोलिको दिनमा तपाईको टिआरसी एप्लाई गर्ने बेला गन्ती गरिने। कहाँबाट गन्ती हुन्छ भन्दाखेरि तपाईले जहिले आएर यहाँ इम्पाद्रोनामेन्तो गर्नुहुन्छ, जुन सिटीमा बस्नुहुन्छ, जुन ठाउँमा बस्नुहुन्छ त्यहाँबाट नगरपालिकामा गएर गर्नुहुन्छ, त्यो दिनदेखि तपाईको काउन्टिङ हुन्छ र 2 वर्ष बितिसकेपछि विभिन्न तपाईले यहाँ बसेको डकुमेन्टहरू प्रुफ अफ स्टेमा देखाएर त्यहाँ सबमिट गर्नुहुन्छ। त्यस पछाडि तपाईको टिआरसी बन्ने प्रोसेस सुरु हुन्छ है। सो इम्पाद्रोनामेन्तो अहिलेको मुख्य फर्स्ट स्टेप भनेको स्पेन आएर गर्ने भनेको यही हो। र यो गर्नको लागि म तपाईहरुलाई के सल्लाह सुझाव दिन्छु भन्दाखेरि अहिले यति क्राउड भएको छ हैन, ठुल्ठुलो सिटी लाइक बार्सिलोना, म्याड्रिड हैन, भ्यालेन्सिया, अब यिनीहरूमा भनेको धेरै क्राउड छ क्या, धेरैजना मान्छेहरू हुनुहुन्छ, यति मान्छे आउनुभएको छ, सब बार्सिलोनामा हुनुहुन्छ हैन। पाद्रोनामेन्तो गर्नलाई डेट यहाँ भनेको फेरि सिता भन्छ, एपोइन्टमेन्ट लिनै पर्छ, यहाँ जे गर्न पनि एपोइन्टमेन्ट लिनुपर्छ हैन। त्यो एपोइन्टमेन्ट लिन पनि धेरै टाइम लाग्छ क्या, पेन्डिङमा कतिजनाको टाइम छ हैन पेन्डिङमा, अनि टाइम लाग्छ, 2 महिना 3 महिना 4 महिनासम्म टाइम लाग्ने अवस्था छ अहिले। र सिटीभन्दा पनि तपाईहरुलाई चाहिँ म के भन्छु भन्दाखेरि गाउँतिर तपाईहरुले रुम भेट्नुभयो भने लाइक म नै तपाईलाई बार्सिलोना पहिलो दिन बसेँ र त्यस पछाडि म बार्सिलोनाभन्दा 8 घन्टा टाढा ट्रेनमा अहिले मालागा सिटीमा छु र मैले यहाँ रुम पनि पाएँ हैन। एउटा कन्ट्याक्टले नै भनौँ, मेरो पनि कोही यहाँ आफ्नो चिनेको मान्छे, नजिकको मान्छे हैन, आफन्त मान्छे कोही छैन, मैले पनि कन्ट्याक्टले नै पाएर म यहाँ आएर मैले इम्पाद्रोनामेन्तो 3 दिनमा आएको, 2-3 दिनमै गरेको मैले इम्पाद्रोनामेन्तो है। त्यो हुँदाखेरि के हुन्छ भन्दाखेरि हो चार्ज लिने गरिन्छ यहाँ तपाईँलाई इम्पाद्रोनामेन्तोको अहिले है, अहिले पनि पहिला पनि भनौँ चार्ज लिने गरिन्छ। यो चाहिँ एउटा बनाएको मान्छेले क्रिएट गरेको हो यो चाहिँ है, नभए यो इम्पाद्रोनामेन्तो गर्ने चार्ज लाग्दैन। यो चाहिँ घरपेटीले हैन, घर ओनरले फ्रीमै गर्ने, त्यहाँ पनि नगरपालिका गएर पनि फ्रीमै गर्ने हो, तर एउटा एड्रेस चाहिँ हुनु पर्यो। यदि तपाईँको कोही आफन्त हुनुहुन्छ, रिलेटिभ्स हुनुहुन्छ भने तपाईँले उहाँको एड्रेस लिएर मजाले गर्न सक्नुहुन्छ हैन। न उहाँहरूले काटिदिनुहुन्छ न उहाँहरूले केही गरिदिनुहुन्छ, तपाईँको उहाँको एड्रेस मात्रै युज गरेर तपाईँले आफ्नो पाद्रोनामेन्तो जहाँबाट पनि गर्न सक्नुहुन्छ। त्यो भयो भने धेरै राम्रो हुन्छ। तपाईँको यदि कोही आफन्त हुनुहुन्छ, रिलेटिभ्स हुनुहुन्छ भने त्यहाँबाट गर्नुभयो भने धेरै सजिलो हुन्छ। तपाईँले एकपल्ट गरिसकेपछि तपाईँ भोलिको दिनमा जहाँ गएर पनि काम गर्दा भयो, तपाईँले फेरि पाद्रोनामेन्तो गरिराख्नु परेन क्या, किनभने उहाँहरूले त काटिदिनुहुन्न। तर यहाँ कन्डिसन कस्तो हुन्छ भन्दाखेरि एउटा इन्भाइरोमेन्ट कस्तो बनाइन्छ भन्दाखेरि, जस्तै म नै यहाँ छु नि, यहाँ के क्राइटेरिया छ भन्दाखेरि, हाम्रो के सहमति छ घर ओनरसँग भन्दाखेरि, जहिलेसम्म तपाईँ यो घरमा बस्नुहुन्छ तहिलेसम्म तपाईँको पाद्रोनामेन्तो रहिरहन्छ। तपाईँ 2 वर्ष बस्नुहोस्, 4 वर्ष बस्नुहोस् है, तर यदि मैले यो घर छोडेँ भने मेरो पाद्रोनामेन्तो उहाँले गएर काटिदिनुहुन्छ। लाइक कसरी काटिदिनुहुन्छ भने यो मान्छे यहाँ छैन, यहाँबाट गइसकेको छ, यसको पाद्रोनामेन्तो काटेर मैले अर्को उसकोले अर्को मान्छेको पाद्रोनामेन्तो गरिदिनुपर्छ यो रुममा। यो चाहिँ यस्तो एउटा भनौँ न एउटा यस्तो बनाइएको छ क्या यहाँ सिस्टम यस्तो छ। सो यदि तपाईँको आफन्त मान्छे छ भने it's okay है, it's okay, उहाँबाट गर्नुहोस्, तपाईँलाई सजिलो भयो, इजी भयो, उहाँले काटिदिनुहुन्न, त्यो रहिरहन्छ। एकपल्ट गरिसकेपछि तपाईँले जहाँ गएर पनि भोलिको दिनमा रुम मात्रै लिएर काम गर्न सक्नुहुन्छ। यदि तपाईँको आफन्त कोही छैन, चिनेको कोही छैन, रिलेटिभ्स कोही छैन भने तपाईँले कन्ट्याक्ट गरेर बार्सिलोनामा भन्दा पनि अलिक गाउँतिर रुम लिएर पाद्रोनामेन्तो गर्दाखेरि चाहिँ तपाईँको चाँडो हुनसक्छ पाद्रोनामेन्तो। र अर्को कुरा भन्दाखेरि यदि तपाईँ बार्सिलोनामै हुनुहुन्छ या कुनै सिटीमा हुनुहुन्छ भने म चाहिँ के भन्छु भन्दाखेरि रेड क्रस आफूले पनि रिसर्च गर्नुहोस् होइन, रिसर्च गर्नुहोस्, बुझ्नुहोस्। रेड क्रसबाट यदि घर ओनरले मान्छ भने रेड क्रसबाट गरिदिनु भन्नु है। नगरपालिका भन्दा पनि जुन एउटा सरकारी नियमबाट यो रेड क्रस भनिन्छ, सरकारी तौरबाट यहाँबाट गर्नु भने चाहिँ कस्तो फाइदा लिन सकिन्छ भोलिको दिनमा। हो, अलिकति समय लाग्छ तपाईँलाई, 6 महिना ढिलो हुनसक्छ। जस्तै तपाईँले आज यहाँ घर ओनरले गरिदियो भने चाँडो हुन्छ भने त्यहाँबाट 6 महिना ढिलो हुनसक्छ, तर त्यो तपाईँको पक्का हुन्छ क्या, पैसा पनि लाग्दैन त्यहाँ होइन, फ्रीमा हुन्छ। तपाईँले त्यहाँबाट गरिसक्नुभयो भने रेड क्रसबाट गरेर तपाईँले भोलिको दिनमा स्पेनभरि जहाँ गएर पनि काम गर्न सक्नुभयो क्या। त्यो नहुन्जेलसम्म तपाईँले त्यही घर एड्रेसमा बस्नु पर्यो। जस्तै तपाईँले रेड क्रसमा हाल्दाखेरि तपाईँको घर ओनरले मानेर तपाईँ गएर रेड क्रसमा हाल्नुभयो भने होइन, रेड क्रसमा हाल्नुहुन्छ, हालिसकेपछि रेड क्रसले एकपल्ट तपाईँलाई लेटर पठाउँछ, त्यो लेटर लिएर तपाईँ फेरि त्यहाँ जानुपर्छ होइन। फेरि उसले एकपल्ट डेट दिन्छ, फेरि हेर्न आउँछ ऊ। त्यसरी प्रोसेस गरिसकेपछि लगभग 6 महिना जस्तो लाग्छ। त्यो 6 महिनाभरि चाहिँ तपाईँले जुन रुमको एड्रेस दिनुभएको छ त्यहीँ बस्नुपर्छ। हो, त्यो टाइम बिताउनु भइसक्यो भने चाहिँ तपाईँको प्रोसेस कम्प्लिट भइसक्यो भने चाहिँ तपाईँले भोलिको दिनमा जहाँ गएर पनि काम गर्न सक्नुहुन्छ क्या। त्यो अवसर एउटा राम्रो, त्यो एउटा प्रोसेस राम्रो छ, तर त्यसको लागि चाहिँ प्रोपरली बुझेर अगाडि बढेर घरपेटीसँग सल्लाह गरेर गर्नुपर्छ है। अहिलेको मुख्य यहाँ तपाईँलाई समस्या भनेको इम्पाद्रोनामेन्तोको लागि यति पैसाहरू खर्च भइरहेछ, मान्छेहरूले लिइरहेछन् होइन, फाइदा उठाइरहेछन् क्या मौकाको। अब नयाँ मान्छेलाई केही थाहा हुँदैन, एकदम आउने बित्तिकै हामीलाई त इम्पाद्रोनामेन्तो इम्पाद्रोनामेन्तो भन्छन् क्या। यो एउटा केही त होइन होइन। यहाँ आइसकेपछि तपाईँ सकियो होइन, तपाईँलाई केही डिपोर्ट गर्ने ऊ गर्ने डर होइन, तपाईँलाई केही हुँदैन, डर नमान्दा हुन्छ होइन। तर हामीलाई चाहिँ के हुन्छ भन्दाखेरि नयाँ मान्छेलाई चाहिँ अब कसरी त्यो गरौँ भने चाहिँ अलिकति सेफ हुन्छ, डर हुँदैन होइन, लिगल हुन्छ भन्ने हुन्छ। त्यो लिगल सिगल केही होइन, त्यो पाद्रोनामेन्तो भनेको चाहिँ तपाईँ यहाँ आएको एउटा प्रुफ हो क्या। तपाईँ यहाँ कहाँ बस्दै हुनुहुन्छ भनेर एउटा घरको एड्रेस दिएर तपाईँले दर्ता गरेको एउटा प्रुफ हो। भोलिको दिनमा त्यहीँबाट काउन्टिङ हुन्छ तपाईँको। तपाईँले त्यो गरेको दिनदेखि 2 वर्ष बिताइसकेपछि यहाँ अरू विभिन्न तपाईँले यहाँ बसेको प्रुफ अफ स्टे देखाउनुपर्छ, लाइक ल्याङ्ग्वेज सिकेको सर्टिफिकेट होस्, लाइब्रेरी कार्ड होस्, हेल्थ कार्ड होस्, अनि विभिन्न कुराहरू, ट्रान्सपोर्टेसन कार्ड होस् होइन। त्यस्तै पाद्रोनामेन्तोहरू भयो, त्योहरू हामीले सबमिट गरेर टिआरसी बनाउने हो क्या। सो यदि तपाईँहरू कोही नयाँ आउँदै हुनुहुन्छ भने चाहिँ सकभर म भन्छु होइन, गाउँतिर छिरेर गाउँतिर चाँडै एपोइन्टमेन्ट पनि चाँडै पाइन्छ, त्यस्तो क्राउड पनि छैन, त्यस्तो भिड पनि छैन, मजाले तपाईँले पाद्रोनामेन्तो गर्न सक्नुहुन्छ, सजिलै सक्नुहुन्छ होइन। पैसा पनि पैसा लाग्छ हेर्नु, मैले पनि 200 रुपियाँ तिरेको, पाद्रोनामेन्तो गरेको 200 रुपियाँ तिरेको छु, 200 युरो। अब बार्सिलोनामा त कतिजना साथीभाइहरूको सुन्नुपर्छ 800 1000 होइन, यसरी पनि लिएको छन् क्या। अनि दिन महिनाको 100 रुपियाँ। यहाँ त व्यापार बनाएको छ क्या, पाद्रोनामेन्तो व्यापार बनाएको छ। व्यक्तिले पनि भन्छ म पाद्रोनामेन्तो गरिदिन्छु, एउटा एजेन्टले। तपाईँले रुम पाउनुहुन्छ तर पाद्रोनामेन्तो गरिदिने रुम पाउनुहुन्न, र व्यक्तिहरूले भन्छन् म पाद्रोनामेन्तो गरिदिन्छु, 500 रुपियाँ, 800 रुपियाँ, 1000 रुपियाँ, यसरी व्यापार बनाएको छ क्या। तर पाद्रोनामेन्तो भनेको फ्रीमा गर्ने कुरा हो। तपाईँले रुम एउटा एड्रेस पाउनुभयो भने रेड क्रसबाट पनि गर्न सक्नुहुन्छ क्या। रेड क्रसबाट फ्रीमा गरिन्छ र रेड क्रसबाट अलिकति तपाईँको स्ट्रङ पनि हुन्छ, यो सरकारी तौरबाट हुन्छ होइन। तपाईँ भोलिको दिनमा रेड क्रसबाट एकपल्ट गर्दाखेरि गरिसकेपछि भोलिको दिनमा तपाईँले जहाँसुकै गएर पनि काम गर्न सक्नुहुन्छ, फेरि गएर पाद्रोनामेन्तो गरिराख्नु पर्दैन तपाईँले। तर अब मैले यहाँबाट घरबाट गरेको छु होइन, यो घरबाट गरेँ, अब मैले यहाँबाट भोलिको दिनमा कतै जाँदाखेरि बार्सिलोना गएँ या तपाईँलाई म्याड्रिड गएँ या भ्यालेन्सिया गएँ भने यो पाद्रोनामेन्तो हाम्रो काटिदिन्छन् घरपेटीले। त्यो काट्दा काट्दै हामीले होइन टाइम लाग्छ, काटिँदैन भन्ने बित्तिकै 90 दिन जस्तो लाग्छ काटिन होइन। त्यो अवधिभरि हामीले चाहिँ उहाँ सार्नु पऱ्यो क्या। अब फेरि खर्च भयो अर्को ठाउँ जाँदाखेरि, अर्को त्यहाँ पनि अब फेरि पाद्रोनामेन्तो गरेको पैसा तिर्नु पऱ्यो। सो हामीले पनि बुझ्यौँ होइन, भर्खर बुझ्दैछौँ, यहाँ आएरै सिक्ने हो सबैजना, लडेरै उठ्ने हो सबैजना होइन। हामीलाई पनि थाहा थिएन अब, तर बुझ्दैछौँ सबै कुराहरू। यहाँ आइसकेपछि आफूले स्ट्रगल गर्दै गर्दाखेरि सबै कुरा बुझिँदो रहेछ, हामीले पनि बुझ्दैछौँ। सो अब चाहिँ यहाँबाट हामी नेक्स्ट मुभ चाल्दाखेरि, नेक्स्ट मुभ यदि कतै जानु पऱ्यो भने हामी चाहिँ रेड क्रसको सहायता लिने सोचमा छौँ, रेड क्रसमा पेस्नेछौँ। बरु 6 महिना 4 महिना ढिलो होस् होइन, तर रेड क्रसमा हाल्दाखेरि चाहिँ तपाईँले भोलिको दिनमा जहाँसुकै जाँदा पनि तपाईँको फेरि पाद्रोनामेन्तो गर्नु पर्दैन। भोलिको दिनमा टिआरसी बनाउँदा पनि तपाईँको राम्रो हुन्छ, सरकारी तौरबाट हुन्छ है। अहिलेको मुख्य समस्या पनि यो भएको छ स्पेनमा। सो तपाईँहरू पनि राम्रोसँग अझै रिसर्च गर्नुहोस्, बुझ्नुहोस् इम्पाद्रोनामेन्तोको बारेमा है। हस् त, love you all, bye bye.